निकै गौरवशाली ठान्दछु। यसमा हामीले जम्मा चारवटा उपकरणहरू निर्माण गरेका छौँ, जसमा हामीले फालिसकेका वस्तुहरूलाई पुनः प्रयोग गरेर निर्माण गरेका छौँ। यो मोडेल भए पनि यसले वास्तविकता झल्काउने जस्तो रहेको छ। यसरी हामी अब विषयवस्तुतर्फ जान चाहन्छौँ। पहिलो उपकरण चाहिँ माइक्रोस्कोप रहेको छ। माइक्रोस्कोपको आविष्कार 1960मा जोन भ्यान लिउवेनहुकले गरेका थिए। यो उपकरण चाहिँ सूक्ष्मदर्शक यन्त्र हो। यसको काम चाहिँ विभिन्न हाम्रो नाङ्गो आँखाले देख्न नसकिने वस्तुहरूलाई देख्न यसले मद्दत गर्दछ। यो विज्ञान प्रयोगशालामा प्रयोग हुने एक महत्त्वपूर्ण उपकरण हो। यसरी अब यहाँबाट चाहिँ हामीले यसलाई यहाँबाट हेर्ने गर्छौँ र यहाँ चाहिँ वस्तुहरू राख्ने गर्छौँ। अनि यहाँ चाहिँ कन्भेक्स ऐनाको प्रयोग गरिएको हुन्छ। यहाँ माथि चाहिँ एउटा लेन्सको प्रयोग गरिएको हुन्छ। यहाँबाट लाइट बालेर यहाँ हामी वस्तु राखेर देख्न सक्छौँ। अब यसरी दोस्रो उपकरण रहेको छ एटिएम मसिन। एटिएम मसिनको full form automatic teller machine रहेको छ। यसको आविष्कारक जोन भ्यान मार्क्युले गरेका थिए। यसको आविष्कार गर्नुको ठुलो रहस्य रहेको थियो। यसरी एक दिन चाहिँ त्यो जोन भ्यान लिक्यू भन्ने व्यक्ति चाहिँ लन्डनको व्यक्ति हुन्। उनी चाहिँ लन्डनको एउटा बैङ्कमा गएर आफ्नो पैसा निकाल्नको लागि त्यस बैङ्कमा गएका थिए, तर अचानक लाइन गएर उनले पैसा निकाल्न सकेनन्। त्यसपछि उनी चाहिँ बाहिर आउँदा मनमा नै अब म यस्तो उपकरण निर्माण गर्छु जुन उपकरणले 24 घन्टा पैसा निकाल्न सकिन्छ भन्ने उनले सोचे। यसरी 2 वर्षको अथक प्रयासपछि उनले एउटा उपकरण निर्माण गरे जुन चाहिँ एटिएम मसिन रहेको छ। यसरी एटिएम मसिन चाहिँ बैङ्क खाता हुनेहरूको लागि एउटा लोकप्रिय मेसिनको रूपमा रहेको छ। यसमा चाहिँ हामी एउटा बैङ्क खाता बनाएपछि बैङ्कको निर्देशनअनुसार चाहिँ हामीले एउटा कार्ड प्राप्त गर्छौँ। यसरी अब यहाँनिर एउटा हामीले पहिला चाहिँ यो कार्डलाई यहाँ राख्छौँ अनि त्यहाँ अब आफूलाई कति पैसा निकाल्ने हो, अब 1000 रुपियाँ निकाल्नुको लागि यहाँ पहिला आफ्नो पिनकोड डायल गर्छौँ। त्यो पछि चाहिँ कति पैसा चाहिने हो त्यो पछि डायल गरेर यहाँबाट अब के भन्छ एटिएमको बाट चाहिँ हामीले पैसा निकाल्न सक्छौँ। यसरी यहाँबाट गरेपछि यहाँबाट 1000 रुपियाँ हुन्छ। यसरी एटिएम मसिन एउटा लोकप्रिय मेसिनको रूपमा चर्चित रहेको मेसिन रहेको छ। त्यस्तै तेस्रो उपकरणको रूपमा रहेको छ हाइड्रोलिक ब्रिज। हाइड्रोलिक ब्रिज चाहिँ पास्कलको नियममा आधारित छ। पास्कलको नियमअनुसार कुनै पनि बन्द भाँडोमा पानी राख्दा त्यसको एक ठाउँबाट चाप दिँदा त्यसको सम्पूर्ण ठाउँमा त्यो चाप जान्छ। यसरी हामीले यो उपकरण निर्माण गरेका छौँ। यसरी यो हाइड्रोलिक ब्रिजको मुख्य कारण भनेको चाहिँ विभिन्न विभिन्न समुद्रका देशहरूमा विभिन्न पानी जहाज, डुङ्गा जस्ता वस्तुहरूलाई आरपार गराउन यसले मद्दत गर्दछ। यसरी यहाँबाट यसलाई चाहिएको बेला अन अफ गर्न सकिन्छ। यसरी हामीले अन अफ गर्न सकिन्छ र कुनै पनि हवाईजहाजलाई तराउन यसले मद्दत गर्दछ। यसरी हाम्रो अन्तिम चाहिँ सिसी क्यामेरा रहेका छ। सिसी क्यामेराको फुल फर्म चाहिँ क्लोज सर्किट क्यामेरा हो। यो अहिले एउटा लोकप्रिय मेसिनको रूपमा रहेको छ। यो अहिले यसको मुख्य कार्य भनेको यसलाई सुरक्षा गर्नु रहेको छ। यो चाहिँ हामीले स्कुलमै रहेकोबाट निर्माण गरेका हौँ। अनि यो चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ इलेक्ट्रोनिक हुन्छ भने अर्को चाहिँ एउटाले चाहिँ टाढासम्म क्याप्चर गर्ने हुन्छ भने एउटाले चाहिँ निश्चित क्षेत्रलाई क्याप्चर गर्ने खालको हुन्छ। यो चाहिँ निश्चित क्षेत्रलाई क्याप्चर गर्ने खालको हामीले बनाएका हौँ। यसरी सिसी क्यामेराको आविष्कारक चाहिँ विलियम भ्यान लिउवेनहुकले गरेका हुन्। यसको मुख्य कार्य भनेको नै सुरक्षा गर्नु हो भन्दै कुनै पनि कुरा।
ल, धन्यवाद नानीलाई, धेरै राम्रो प्रस्तुति गरिदिनु भएको छ। एउटा कुरा सोधेँ, नानीले पास्कल लको कुरा गरे होइन। अब हामीले त पढेको बिर्सिसक्यो क्यारे, पास्कलको नियम त लिक्विडमा लागु हुन्छ क्यारे होइन, तर यहाँ त पुल भनेको ठोस भयो नि त होइन। त्यो के हो? यसमा अरू केही फङ्सन मिस भयो जस्तो मलाई लाग्यो, त्यो के हो त्यो भनिदिनु पऱ्यो नानीले। ल।
पानीलाई चाहिँ यहाँबाट यसरी प्रेस लगाएर।
ए ल ल, धन्यवाद।
साथी, तपाईँको स्कुलमा सिसी क्यामेरा छ? छ है। स्कुलमै बनाएको सिसी क्यामेरा भन्नुभयो नि, हो?
स्कुलमा त्यो हेरेर चाहिँ यो
ए, त्यो हेरेर बनाउनु भयो। सिसी क्यामेराले के गर्छ भन्नुभयो अघि?
भनेको विभिन्न चोरी डकैती भयो भने त्यो ठाउँको फेरि रेकर्ड भएको हुन्छ, अनि त्यो हेरेर चाहिँ हामीले त्यो क्राइमहरू थाहा पाउँछ।
हो, ल त्यसरी भन्नु होला है त। सिसी क्यामेराले सुरक्षा मात्रै गर्छु, के अरे गर्छ मात्रै भन्नुभयो, त्यही भएर मैले पुनः एकपटक सोधेको। ल ठिक छ। अनि यो सामग्री बनाउँदाखेरि पैसा लाग्यो? सिसी क्यामेरा बनाउनु भयो, महँगो लाग्छ नि सिसी क्यामेरा बनाउन। एटिएम हेर्नु त, त्योभित्र पैसा
होइन, त्यति साह्रो लागेन, पुनः त्यही फालिएका वस्तुहरूबाट निर्माण गर्दा।
लाग्यो? फालिएका वस्तुबाट सङ्कलन गरेर निर्माण गरेर। योभन्दा अगाडि कुनै पनि विज्ञानका सामग्री बनाउनु भएको छ या छैन विद्यालयमा?